उहाँ बोल्नुहुन्छ?
बोल्नुहुन्न, बोल्नुहुन्न।
बोल्नुहुन्न। तपाईँले कसरी चाहिँ अनि तपाईँको घरसम्म ल्याउने प्रयत्न गर्नुभयो?
जस्तै अब मेरो यो चोक नजिकै छ है, चोकमा चाहिँ अब कहाँबाट त्योभन्दा अगाडि हामीले देखेका थिएनौँ होइन।
हजुर।
अब योभन्दा 6 दिन अगाडि पछाडि अगाडि चाहिँ अब तपाईँको चोकमा एक्लै चौरीमा बसिराख्नु भएको रहेछ। अनि यसै है अब हाम्रो नेपाली दाजुभाइ जस्तो लाग्यो है। अनि कहाँ हो दाइ घर भनेर सोधेँ, बोल्नु भएन है, बोल्नु भएन, यसो मात्रै मुन्टो हलाउनुहुन्छ होइन।
उहाँ बोल्नु भएन है?
अनि त्यहाँबाट राति हुँदी होइन, अनि अलिकति माया लाग्यो। अनि त्यस कारण लगभग 8 बजीतिर हजुर होइन बसेको थियो चौरीमा, भुइँमा बसिरहेको थियो, बसिराख्नु भएको थियो।
राति कति बजीतिर टक? 8 बजी राति एक्लै हिँडिराख्नु भयो थियो? ए भुइँमा बस्नुभयो थियो? ए
अनि माया लागेर अनि जाउँ दाजु भने जुरुक्क उठ्यो। जाउँ भनेपछि फेरि कुरा सबै बुझ्नुहुन्छ है, अब बोल्नु मात्रै हुनुहुन्न।
अच्छा, बोल्नु मात्रै हुन्न है उहाँ?
अनि जाउँ भनेपछि जुरुक्क उठ्नुभयो। अनि ल आउनु भनेर पछि पछि म अघि अघि आएँ, उहाँ पछि पछि आउनुभयो। अनि खाना खानु खानै भनेको अँ भनेर मुन्टो हलाउनु यसरी है, मुन्टो हलाउनुहुन्छ। अनि खाना साना खानुभयो है। अनि त्यहाँबाट लु सुत्नु भनेर ओछ्यान सोछ्यान लगाइदिएँ है। अनि ओछ्यान सोछ्यान लगाएर सुत्नुभयो। अनि बिहान पनि खानासाना खुवाएँ अरे, ल बस्नु ल दादा भने। अनि म आफू काममा गएँ, रोपाइँ थियो त्यो दिन है, अनि रोपाइँतिर गएँ।
ए
अनि त्यस पछाडि हामी रोपाइँबाट आउँदाखेरि हिँड्नु भएछ फेरि है।
ए फेरि एक्लै छोड्नु भएको थियो घरमा?
हजुर, घरमा एक्लै हुनुहुन्थ्यो।
ए
अनि त्यहाँबाट तपाईँको हिँड्नु भएछ। अनि फेरि बेलुका चाहिँ अब आफै सरासर आउनुभयो मेरै घरमा फेरि, अन्त कहीँ त आउनुभयो।
ए फेरि यहीँ आउनुभयो?
अब त्यो एक दिन आएकाले गर्दा मलाई सायद होइन बस्न पाइन्छ होला भन्ने अब त्यस्तो भयो होला। अनि फेरि आउनुभयो, आएर अनि बस्नुभयो होइन। बस्नु भने अनि हिजो अस्ति पनि त्यस्तै गर्नुभयो, दिनभरि जानुभयो। अनि हिजो पनि तपाईँको चाहिँ हामी गौरीगञ्ज गयो भने बस्नु है दादा भनेर राखेँ है। त्यहाँदेखि बसिराख्नु भयो त। अनि गौरीगञ्जतिर गयौँ, आउँदाखेरि हुनुहुन्न रहेछ। अनि खोज्दै गएँ पर विष्णु चोकसम्म।
ए तपाईँले खोज्नुभयो?
खोजेँ कहाँ गएछन्, अब मिडिया बोलाएको थिएँ मैले गौरीगञ्ज दर्पणलाई है।
ए ए
अनि बोलाएको थियो, म 6 बजीसम्ममा आइपुग्छु भन्नुभएको थियो गौरीगञ्ज उसले दर्पणले। अनि अब आउनुभयो भने त भरे मान्छे भएन भने त अलिकति गाह्रो हुन्छ है भनेर अनि म खोज्न विष्णु चोक यता रङ्गेथान त सबै हेरेँ, काहीँ पनि देखिनँ।
हो
अनि फर्केर आउँदाखेरि तपाईँको कहाँबाट घुमेर आउँदै हुँदो रहेछ है, फेरि अब बाटोमा भेट भयो।
फेरि बाटोमा भेटभयो।
अनि आउनुहुन्छ अब पक्का पनि, अब बानी भयो, 2 3 4 दिन त भइसक्यो भनेर आएर घर बसेँ। सरासर फेरि घरमा आउनुभयो हिजो बेलुका। अनि त्यहाँबाट खानासाना खानुभयो, सुत्नुभयो। अनि
जस्तै उहाँले अब हरेक कुराहरू चाहिँ बुझ्नुहुन्छ होइन?
सबै बुझ्नुहुन्छ। अनि मैले के भने
अब खानासाना खुवाएर यताउता अब टोइलेट जाने होइन, पिसाब गर्ने हुन्छ नि, त्यो समस्या छ कि छैन?
उहाँ छ, मैले देखाएँ कि कस्तो गरेँ भनेदेखि
मतलब आफै बसेकै ठाउँमा पिसाब सिसाब गर्ने त्यस्तो त्यो पनि छैन है?
त्यो छैन, छैन हजुर। मैले तपाईँ
एकदम कहाँ गर्नुपर्ने के गर्नुपर्ने सब छ उहाँसम्म त्यतिसम्म, तर सिर्फ उहाँ बोल्नु मात्रै हुन्न।
सबै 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 बोल्नु मात्रै हुन्न। अनि त्यहाँदेखि टोइलेट गर्ने दादा भने अनि मुन्टो हलाउनु यसो गर्नुभयो। अनि टोइलेट देखाइदिएँ, टोइलेट सोइलेट गर्नुभयो, पानी लानुभयो है, पानी लानुभयो।
ए पानी पनि लानुभयो, त्यहाँसम्म पनि आउँछ उहाँलाई।
अनि टोइलेट गर्नुभयो। अनि टोइलेट गरेर धुने, अनि हात धुनु ल भने, अनि ल भने सरासर गरेर हात सात धोयो अरे है।
ए ए ए
मुख धुनु भनेर मुख सुख धुन्छन्, सबै काम के अरे बुझ्नुहुन्छ क्या, बुझ्नु सबै कुराहरू बुझ्नुहुन्छ, मात्रै बोली छैन।
मतलब तपाईँ 6 महिना, ए 6 महिना सरी, तपाईँ 6 दिनको अन्तरालमा उहाँको आने बानी लगभग धेरै बुझिसक्नु भएको छ।
बुझिसक्यो। त्यो छट्टाइ फटाइ त्यो चोर्ने होइन, केही केही कुरा टिप्ने लाने त्यस्तो केही छैन, केही छैन।
केही छैन है? जस्तै उहाँको आफन्तहरूले हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
आउनुहोस् होइन, अब आफ्नो मान्छे बुझेर लिएर जानुहोस्, म त त्यही भन्छु।
तपाईँसँग राख्नुपर्छ होइन?
बसिसकेँ हजुर, मैले राखिदिएको छु है। अब मेरो फोन नम्बर दिनुपर्छ भने फोन नम्बर दिउँला होइन। मेरो 9824044941, 9824044941मा सम्पर्क गरेर आफन्त हुनुहुन्छ भने आएर लिएर जानु होला भन्न चाहन्छु म।
फेरि पनि भन्दैन। दर्शकबिन, जुन उहाँ आजभन्दा 6 दिन अगाडिदेखि उहाँ यो घरमा पालिनु भएको छ, यहाँ शरण दिनुभएको छ र उहाँ तपाईँहरू देख्दै हुनुहुन्छ उहाँ बेपत्ता हुनुहुन्छ। र यदि तपाईँहरूको आफन्त हराएको छ भने हामीले भिडियोको स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट सम्पर्क पनि गर्नु सक्नुहुन्छ अथवा उहाँ दाइको नम्बर पनि हामीले राखिदिन्छौँ, उहाँको नम्बरमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। एकजना दाइ उहाँ बोलीमा अशक्त हुनुहुन्छ, उहाँको बोली आउँदैन होइन, बोली नआएको हुनाले उहाँको ठेगाना कहाँ हो कस्तो हो केही खोलेको छैन है। त्यसैले यो भिडियोलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँको आफन्तसम्म यो भिडियो पुगोस् र उहाँको आफन्तसम्म पुगिसक्दाखेरि पक्कै पनि उहाँ दाइको उद्धार हुनेछ। र उहाँ चाहिँ यतिखेर झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 टुना बस्तीमा र यहाँ गोपाल बुढाथोकीको घरमा उहाँ बसिराख्नु भएको छ। आजभन्दा 6 दिनदेखि यता उहाँ यहाँ खाना बस्ने यताउता यहाँ गरिराख्नु भएको छ भने केवल उहाँको बोली आउँदैन। र यतिखेर भने हामी यहाँ जुन गोपाल बुढाथोकीको छिमेकी दाइ हुनुहुन्छ उहाँले पनि यहाँनिर केही सहयोग गर्दै हुनुहुन्छ। तपाईँले कहिलेदेखि चाहिँ देख्दै हुनुहुन्छ, आज राति कहाँ जाँदै थियो भन्दै हुनुहुन्थ्यो नि?
म यहाँ आएर बसेदेखि मामाले मसँग सेयर गर्नुभयो। अनि आएर उहाँको घर कहाँ रहेछ, के नाम रहेछ, कहाँबाट आउनुभयो भनेर उहाँलाई बोलाउन धेरै हर प्रयास गऱ्यौँ, उहाँ बोल्नु भएन।
बिहान र अब उठेर हिँड्ने, अब राति अब उठेर हिँड्ने, फेरि बेलुका खाना खाने टाइममा ठ्याक्कै आइपुग्ने।
खाना खाने टाइममा
अनि अब यसरी अब गर्दै गएपछि पछाडि अब हुनसक्छ उहाँ सरिफ हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, बस्नुहुन्छ होइन, खानुहुन्छ, तर सबै कुराको अब ग्यारेन्टी लिएर पनि काँचो शरीर हो, ग्यारेन्टी लिएर गर्न सकिँदो रहन्छ।
हुँदैन। हाम्रो शरीर भनेको काँचो शरीर हो नि त होइन?
भवितव्य होला, अब त्यस्तो घटना होला वा कसैले अब यस्तो अब सोझो सिधा मान्छेलाई बाटामा केही गरिदेला, अब यहाँ आएर बस्नु भइरहेछ अनि किन खबर गरिनस् भनेर चाहिँ भरे अप्ठ्यारो पर्छ भनेर मामा र मैले सल्लाह गरेर मिडियालाई नै अब खबर गर्ने प्रयास गऱ्यौँ। अनि अब यसरी प्रयास गर्दाखेरि अब तपाईँहरूसँग आइपुग्ने अब वातावरण संजोग मिलो। तपाईँहरूलाई पनि धन्यवाद। उहाँको परिवारलाई जसरी जहाँबाट भेट्नुहुन्छ उहाँहरूलाई कति तनाव भएको होला उहाँको परिवार सदस्य हराउँदा, त्यसमा उहाँहरूले यो दिएको नम्बरमा सम्पर्क गरेर जति सक्दो चाँडो भए पनि उहाँलाई लगेर सुरक्षित तरिकाले लगेर राखिदिनुहुन्छ भनेर चाहिँ हामी अनुरोध गर्दै,
तपाईँ अनुरोध गर्नुहुन्छ उहाँको परिवारसम्म यो भिडियो पुऱ्याउनु भन्नुहुन्छ होइन?
हजुर यो परिवारसँग यो भिडियो पुगोस् भन्ने हाम्रो अनुरोध छ भन्न चाहन्छु।
ठिक छ। जस्तै तपाईँले आज 6 दिनदेखि यता तपाईँ सँगै राख्दै गर्दाखेरि तपाईँले यहाँको वार्ड अध्यक्षज्यूहरूलाई यहाँको स्थानीय प्रहरी प्रशासनमा कुनै खबर गर्नुभएको छ?
त्यो मैले गरेको छुइनँ।
गर्नुभएको छैन है?
भरे गर्ने कुराहरू भएको थियो हाम्रो, सल्लाह चाहिँ भएको हो होइन।
सल्लाह चाहिँ हाम्रो भएको हो, तर मिडियालाई बोलाइसकेपछि अब मिडिया अब
जो हेरौँ न उहाँबाट होइन,
साथीहरू आइसके पछाडि अनि अब गर्नु परेछ भने अनि अब चौकीमा, वडामा, गाउँपालिकामा सम्पर्क गरौँला भनेर त्यो सल्लाह गरेर हामीहरू तपाईँहरूको प्रतीक्षामा बसेका मात्र हौँ। तपाईँहरू आइसके पछाडि जे सल्लाह सुझाव दिनुहुन्छ त्यही अनुसारले अघि बढ्ने भनेर हामी तपाईँहरूको प्रतीक्षामा बसेका।
अवश्य पनि। दर्शकवृन्द, हामीले उहाँहरूको कुरा सुनिरहेछौँ र हामी यहाँको वार्ड अध्यक्षज्यूसँग पनि हामी कुरा गर्नेछौँ र यहाँ स्थानीय प्रहरीविदलाई पनि हामी खबर गर्नेछौँ। यानि कि उहाँको मान्छेको जिन्दगी हो, काँचो शरीर हाम्रो कतिखेर के हुन्छ त्यो कुनै टुङ्गो हुँदैन हामीले होइन। त्यसैले हामीले कानुनसँग पनि रहेर काम गर्नुपर्ने हुन्छ। उहाँहरूले आज बिहान बेलुका बस्नलाई खाना त दिनुभएको छ, घाम पानी पर्दाखेरि ओत लाग्ने एउटा ओछ्यान दिनुभएको छ, तर उहाँको शरीर काँचो शरीर, हामी उहाँको मात्रै नभएर हामी जो कोहीको पनि हाम्रो काँचो शरीर हुन्छ, जतिखेर पनि जे हुनसक्छ त्यो भएको हुनाले चाहिँ हामीले प्रहरी प्रशासनलाई पनि हामी खबर गर्नेछौँ र उहाँसम्मको यो यथार्थ रिपोर्टहरू हामी त्यहाँ दिनेछौँ। र तपाईँहरूले आफन्त हराएको छ र जुन तस्बिर देख्दै हुनुहुन्छ उहाँ हराएको तपाईँहरूको आफन्त कोही सम्पर्कमा हुनुहुन्न भने तपाईँहरूको आफन्त तपाईँहरूको मान्छे यहाँ फेला परेको छ, यो अवस्थामा हुनुहुन्छ। किनकि हामीले उहाँको एक्ज्याक्टली ठेगाना पनि भन्नु नसक्ने अवस्था किन आयो भन्दाखेरि उहाँ बोल्नै सक्नुहुन्न, उहाँको बोली छैन है, अब कुरा चाहिँ सबै बुझ्नुहुन्छ। यति भएको हुनाले अब हामीले यति मात्रै हो कि उहाँ अब प्योर नेपाली हो कि अब इन्डियनमा पनि, अब इन्डियन मान्छे भन्दाखेरि पनि अब यो सिक्किम दार्जिलिङमा पनि त नेपाली नै बस्नुहुन्छ होइन, उतैतिरको मान्छे हो कि यो कुनै टुङ्गो छैन है। त्यसैले तपाईँहरूले प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, यानि कि उहाँको घरसम्म पुगोस्, उहाँको आफन्तसम्म पुगोस् र उहाँले चाँडै उद्धार होस् र यतिखेर उहाँ यहाँनिर बस्नुभएको छ होइन। जस्तै चाहिँ अब तपाईँले उहाँको उद्धार गर्दै गर्दाखेरि होइन, तपाईँ एउटा मनको धनी भनौँ होइन, मनकारी हुनुहुन्छ तपाईँ। एउटा राति अब को को नचिनेको मान्छे होइन, अब राति देख्दा त डरै लाग्दो पनि हुन्छ उहाँ होइन, लगभग हाइटमा हेर्दाखेरि लगभग 6.5 फुट जति पुग्नुहुन्छ होला होइन, ज्यान पनि एकदम ठुलो मजबुत हुनुहुन्छ होइन। र भए पनि तपाईँले दाइ कहाँ हो घर के हो होइन बस्छौँ भनेर तपाईँ ल्याउनु भनेको तपाईँ आफैमा एउटा महान हो होइन, त्यो भगवान्ले पनि तपाईँले त्यो मूल्याङ्कन आफै गर्नुहुन्छ दाइ होइन। जस्तै उहाँले राख्नु पर्छ भने चाहिँ तपाईँको आफ्नै मनदेखि नै आयो है।
मनदेखि। तर त्यो दिन राति जुन उहाँदेखि लिएर आएँ नि, हेर्दाखेरि मान्छे ज्यान लाग्दा है, अनि बुढाहरूले भन्छ कहाँ कहाँका मान्छे ल्याउनुहुन्छ, भरे के होला कसो होला भने क्या। अनि त्यहाँबाट ताला लगाएँ त त्यो कोठा ठुलो खालको होइन, त्यस्तो पनि त हुन्छ नि त, डर पनि लाग्यो।
डर पनि लाग्यो तपाईँलाई?
अनि ठुलो खालको त्यो ताला साला लगायौँ। अनि त्यहाँबाट तपाईँको भोलिपल्ट उठ्दा जस्तो सुतेका त्यस्तै थिएँ। अनि त्यहाँबाट चाहिँ मैले बुझेँ कि मान्छे फटा होइनन्, फटा हुन्थ्यो भने थालबुटका थिएँ होइन, दुनियाँ दिमानाहरू थिए, टिपेर लिएर भाग्थे राति नै।
ए
तर त्यस्तो केही होइन, टिप्ने भन्ने कुरो केही पनि हुँदैन। र चाहिँ अब त्यसरी भएका कारणले गर्दाखेरि उहाँ एकदम विश्वासिलो हुनुहुन्छ भन्ने जस्तो लाग्यो। अनि बस्नुहोस्, खानाको लागि त्यसो टेन्सन छैन, दुःख छैन, खानुहोस् है, म मिडियाहरू अब प्रोसेस गर्छु, खेती पनि भर्खर सकेँ भनेर चाहिँ नि अब त्यसरी बस्नुभएको छ।
है। अब
उहाँको लुगा त एक सारो मात्रै होला है।
यो लुगा आज म कुन्जीबारी गएर एक जोडी लुगा ल्याइदिने विचार गर्दैछु।
ए कुन्जीबारी गएर तपाईँ उहाँले लुगा पनि फेरिदिनु।
यो मेरो साइजको लुगाहरू होइन छैन होइन, तपाईँलाई त्यो दिन्थ्यो पनि होला। अब साइज अलिक मोटो मान्छेलाई एउटा इलास्टिकवाला हाफ प्यान्ट र भेस्ट ल्याइदिनु पऱ्यो भन्ने सोच पनि राखिरहेको छु।
ए ए ए ए अब यसो हेर्दाखेरि उहाँ होइन अब काम गर्ने मान्छे त पक्कै होइन उहाँ होइन।
होइन, हेर्नु न, अब हात खुट्टा पनि हेरेँ मैले, सबै कति सक्छ छैन यो काम गरेको मान्छे त ठेलाहरू हुन्छ नि त है, काम त्यति काम गरेको मान्छे पनि होइनन्।
ठेलाहरू हुन्छ होइन। हातमा अब यस्तो यस्तो मान्छे अब आज हल्का घाउ भएको रहेछ है।
अघि यो चाहिँ तपाईँको उ गरेको होला, यहाँ चाहिँ घाउ रहेछ।
ए यो के भएको दाइ?
यो के भएको?
त्यति हो। बोलिने अब खाना खाने यस्तो गर्नुहुन्छ, सुत्न जानुहोस् यस्तो, बस।
है खालि मुन्टो मात्रै हलाउनु मात्रै सक्छ। तपाईँको नाम थाहा छ दाइ? हजुर थाहा छ दाइ?
जिब्रो निकाल्नु त, जिब्रो छोटो छ कि जस्तो पनि लागेर पनि चेक गरिहालेँ। अझै ठुलो निकाल्नु त, छोटै हो होइन।
होइन, छोटो होइन, होइन छोटो होइन, जिब्रो सब
छोटो होइन है?
त्यो
उहाँ कुरा गर्नुमा सबै बाटो होइन, अब जस्तै जिब्रो निकाल्नुभन्दा निकाल्नुहुन्छ होइन, अब यस्तो अब हात देखाउनु, खाना खानु, यता जानु यता आउनु, उहाँ सब बुझ्नुहुन्छ। तर फरक यति हो कि उहाँको बोली आउँदैन क्या। अब यो यथार्थ उहाँ के हो त्यो हामीले बुझ्न सकेको छैन। यो त अब लगभग प्राविधिक डाक्टरहरूले नै अब चेक गर्दाखेरि थाहा हुन्छ, यो त हामीले सबै थाहा नभएको हुनाले। जस्तै चाहिँ अब तपाईँले आज यहाँ राख्दै हुनुहुन्छ, आउने दिनमा चाहिँ के गर्नुहुन्छ तपाईँ? या जस्तै अब उहाँको आफन्त भेट्न त टाइम लाग्ला, अथवा उहाँको आफन्त नै नभएर ऊ एक्लै बिलासेर हिँड्नुभएको भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, अब जुन यो हामीले अहिले मिडिया मार्फत जुन खालको अहिले विज्ञापन प्रचार गरिरहेका छौँ, भरिसक्यो उहाँहरू आइदिनु भयो भने अझै दुई अति राम्रो हो है।
अति राम्रो।
अझै एक दुई दिन बस्नुहोस् होइन, म अझै दुई तिन दिन राखिदिन्छु है। अब यदि उहाँहरू सम्पर्कमा कुनै पनि आउनु भएन भने मेरो सोच के छ भने वार्डमा एउटा सिफारिस बनाएर या त वृद्ध आश्रम होइन जिम्मा लगाउन, अब लाउन बाध्यता पनि हुनुपर्छ होइन, अब लाउनै पनि
सम्बन्धित निकायलाई जिम्मा लाउने भन्ने
सम्बन्धित निकायसम्म पुर्याउने नै तपाईँको तयारी हुँदैछ अहिले होइन?
पर्यो। हजुर हजुर हजुर, अब त्यो त गर्नै पर्यो सर, अब होइन, अप्ठ्यारो पर्छ भोलि होइन।
अब राखेर सधैँभरि राखेर पनि उहाँ जस्तो व्यक्तिलाई अब रुँगेर बस्न पनि सकिँदो रहेछ।
हो
उहाँको स्वास्थ्य के छ, अवस्था के छ होइन, सबै कुराको मध्यनजर गरेर बस्न पनि अब किसानी जिन्दगी अब भ्याइँदो रहेछ। भरे कता हिँडिदिनु होला, अनि अब उहाँको परिवार आइपुग्नु होला, अनि त्यो आइपुगेपछि उहाँ नभेटिएला, नभेटिसकेपछि अब हामी फटा हुन्छौँ। त्योभन्दा बरु अब यदि उहाँहरूले जतिसक्दो चाँडो अब यो भिडियो हेरिरहनु भएको छ भने आएर उहाँको परिवारले सम्पर्क गरेर लगिदिनुहोस्। र यदि अब उहाँहरूले हेर्न भ्याउनु भएन, आउन सक्नु भएन भने सम्बन्धित निकायलाई जिम्मा लाउने चाहिँ अब हाम्रो तयारीमा हो।
तयारी भनौँ। दर्शकबिन, म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गरेँ, यो भिडियो तपाईँहरू स्वदेश विदेश कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, जति सक्दो सेयर गरेर उहाँ दाइको आफन्तसम्म यो भिडियोलाई पुर्याउनु होला र तपाईँहरूले यो भिडियो त्यहाँसम्म पुर्याउनु नै तपाईँहरूको पुण्य कमाउनु हो। त्यसैले तपाईँहरू यदि सक्नुहुन्छ भने एकचोटि चाहिँ जसरी सेयर गरिदिनु होला, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ त्यतिजनाले सेयर गरिदिनु होला, यानि कि उहाँको आफन्त भेट्नुपर्नेछ। उहाँ हरेक कुराहरू बुझ्नुहुन्छ, तर फरक यति हो उहाँ बोल्नुहुन्न, न मतलब उहाँको बोली आउँदैन है। बोली नआएको हुनाले चाहिँ हामीले यो समस्या परेको छ। उहाँको यकिन ठेगाना यहाँ हो भनेर खोल्न सकेको छैन। तर यतिखेर भने उहाँ कहाँ छ भनेर तपाईँले साथ खोज्दै हुनुहुन्छ भने उहाँ चाहिँ यतिखेर झापा जिल्लाको गौरीगञ्ज नगरपालिका, गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 टुना बस्ती अवस्थित गोपाल बुढाथोकीको घरमा रहनुभएको छ र उहाँले यतिखेर शरण दिनुभएको आज 6 दिन बितिसकेको छ।
गाउँपालिका।
छैठौँ दिनमा हामी यहाँ आएको छौँ र यो समाचार हामीले प्रसारण गर्दै गर्दाखेरि आज छैठौँ दिन बितेको छ र आगामी दिनमा तपाईँहरूले चाँडोभन्दा चाँडो हामीले स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गर्नुहोला। साथै उहाँसँग रहनुभएको नम्बर तपाईँ आफै भनिदिनु होला।
9824044941मा सम्पर्क गरेर आउन सक्नुहुन्छ।
हस्, आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।